साथीहरू, हाम्रो देश प्राकृतिक स्रोत साधन तथा परम्परागत हस्तकलामा धनी छ। यस्तै स्थानीय स्तरमा उपलब्ध सामग्री प्रयोग गर्दै स्थानीय जनशक्ति, विशेष गरी गरिब एकल नारीहरूलाई रोजगारीको अवसर उपलब्ध गराउने लक्ष्यका साथ सन् 1984मा नेपाल not craft सेन्टरको स्थापना भएको हो।
नेपालमा भएको कच्चा पदार्थलाई प्रयोग गरेर के सामान बनाउन सकिन्छ भन्ने हिसाबले मैले चाहिँ खोजी नीति गर्न थालेँ र तर सँगसँगै त्यो अर्को काम पनि गरिरहेको थिएँ। र सबभन्दा पहिले देखेको भनेको मकैको खोसेला। काठमाडौँको मान्छे म, पाटनमा घर, अनि मैले मकैको खोस्टा सबभन्दा पहिले देखेँ र त्यो खोस्टाकोबाट मैले चाहिँ नि के हो भने पुतलीहरू बनाएँ। त्यही खोस्टाको पुतलीहरू बनाउँदाखेरि अब त्यही दौरानमा एक्सपेरिमेन्ट गर्दै गयौँ, काम गर्दै गयौँ, करिबन चाहिँ नि रिसर्च गर्दै जाँदाखेरि 40-45 किसिमको कच्चा पदार्थ मैले भेटाएको छु। अनि त्यसमा चाहिँ कुन चाहिँ बुनाइ केमा राम्रो हुन्छ त र बुनाइहरू कति किसिमको छ त नेपालमा, अनि थोरै बुनाइ तर हाम्रो आफ्नो संस्कृतिको आधारमा गरेको हुनाले एकातिर त्यो संस्कृति जुन आफ्नो लोप भएर गएको त्यो चाहिँ नि लोप हुनबाट बचाउन प्रयास भएको छ। दोस्रो चाहिँ नि आफ्नै देशको कच्चा पदार्थ चाहिँ नि प्रयोग गर्न पाएको हुनाले त्यसले चाहिँ नि एक किसिमको गाह्रै हो तर पनि चाहिँ नि त्यसले नयाँपन चाहिँ नि दिएको छ हामीलाई।
पाटन औद्योगिक क्षेत्रभित्र रहेको यस नेपाल not craft सेन्टरमा ढाका, मकैको खोस्टाको खेलौनाहरू, बाँसका बास्केटहरू, जुट, पराल, गहुँका छ्वाली, त्यान्द्रा, पटेर, जलकुम्भी अनि केराका पात तथा रेसाबाट बनेका कैयौं कलात्मक सामग्री देख्न सकिन्छ। थुन्से, डालो, पिरा, गुन्द्री, चकटी, त्यसैगरी आकर्षक सोफा, क्लोजेट, मुडा, पर्दा, सुकुल आदि पनि यहाँ देख्न सकिन्छ। त्यसैगरी purse, ladies purse, shopping bag, necklace लगायत अन्य सामान पनि बनाइन्छ। सजावट, गरगहना, श्रृङ्गार तथा घर अनि कार्यालयहरूमा उपयोगी सामग्री पनि यहाँ पाइन्छ। कृषि उत्पादनमा आधारित उपलब्ध सामग्री प्रयोग गरिन्छ। त्यसैगरी bar stool, round basket table, storage table, किस्ती, ल्याम्प सेड, बाँसको पर्दा आदि जस्ता घरायसी सामग्री यहाँ बनाइन्छ। यो हो ल्याम्प सेड, जसलाई यसरी नापेर पातलो प्लास्टिकको पत्रको वरिपरि मोहरेर अडिलो बनाइन्छ। अनि यो हो टेढामेढा डिजाइन। हो, टेढामेढा डिजाइन। विभिन्न जाति जनजातिको वेशभूषा र रहनसहनलाई जनाउने गुडियाहरू, पञ्चकन्याका प्रतिमाहरू आदि यहाँ पाइन्छ। त्यसैगरी विदेश निर्यातका लागि नेटिभिटीको दृश्य समेटिएका ससाना कलात्मक गोठघरका नमुना पनि बनाइन्छ। प्राकृतिक कच्चा पदार्थबाट बनेका यी सबै सामग्री वातावरण मैत्री छन्। फाइबर वेब नेपालको ट्रेडमार्कले चिनिने यी सामग्रीका लागि नेपाल not craft centre र यसका संस्थापकलाई विभिन्न समयमा कदर गरिएको छ। यहाँ उत्पादित सामग्री बिक्री वितरणका लागि कुपन्डोलमा बिक्री कक्ष राखिएको छ। साथीहरू, आशा छ तपाईहरूलाई यी कलात्मक सामग्री अवश्य पनि मन पर्यो होला।